एकदमै दामी, एकदमै क्या अम्बो हेर्नुहोस् न।
म चाहिँ कालिम्पोङबाट प्लान्टहरू लिएर आएको छु है, फोलिएज प्लान्ट लिएर आएको छु। सो तपाईँहरूको दार्जिलिङमा है त।
लेगेसी।
यसको चाहिँ कतिहरू पर्छ होला अहिले?
यसको
हजुर,
25,000 होला।
ओ 25 to 26 है थाउजन्ड। ओके ओके, ठ्याक्कै अहिले चाहिँ दार्जिलिङ फ्लावर फेस्टिभल जहाँ अर्गनाइज भइरहेको छ है, तपाईँको यो भानु भवन है। म अहिले भने ब्याक साइडमा छु र स्टेज नै छ। सो तपाईँलाई म बिस्तारै बिस्तारै गर्दै स्टल्सहरू देखाउँदै जान्छु है त। ओके, सो ओके, अहिले भने चाहिँ तपाईँको भानु भवनमा आएको छु है दार्जिलिङ फ्लावर फेस्टिभल। र आज भने यहाँ exhibition plus so and sale पनि छ है। र तपाईँको यहाँदेखि सुरु गर्नु हो भने जो चाहिँ मैले अस्ति पनि भिडियो बनाएको थिएँ, भ्लग बनाएको थिएँ है, हाम्रो चामलिङ नर्सरी प्रणयबाडाको सबै मल्टिफ्लोराहरू। ओके, सो यो चाहिँ तपाईँको सेलमा है सबै 17 अक्टोबरदेखि 19 अक्टोबरसम्म हुनेछ फेस्टिभल भने। ओके, अहिले भने चाहिँ म नानाको स्टलमा आएको छु है। नाना, तपाईँको नाम भनिदिनुहोस् न है। तपाईँको Mogorjung Aroids and Exotic Nursery है। हुन त मलाई नाना प्लान्ट्सको बारेमा साह्रो थाहा छैन हो। म तपाईँको फुलको बनाउँछु भिडियो, मोस्टली सिम्बिडियम रिलेटेड बनाउँछु नि त। र मलाई प्लान्टको तपाईँकोमा भनिदिनुहोस् न के के छ अहिले है, अनि कुन चाहिँ महँगोमा कुन चाहिँ छ है, त्यो बताइदिनुहोस् न।
महँगोमा यो छ बर्मिक्स प्लेन
ओके, है यसको मैले सानो लिएको छु नि, यसको चाहिँ अस्ति सानो कलेक्सन गरेको छु यसको बर्ली म्याक्स चाहिँ।
अन्त यो छ मिन्ट, मन्स्टेरा मिन्ट छ, यो ग्लोरिसम भेरिगेटेड ग्लोरिसमहरू छ हो।
ओ मोन्स्टेरा मिन्ट है। हजुर हजुर, यसको चाहिँ कतिहरू छ हौ यो मिन्टको चाहिँ तपाईँको यतिको?
मिन्टको हामीले अहिले चाहिँ 18।
18,000 है। ओ हजुर हजुर,
छ हो।
यसको डिजाइन उयो पनि छ सोझा
ए लोकेसन चाहिँ तपाईँको मगरजुङ पर्छ है। ओके, हुन्छ नाना, thank you. So सबै डिटेल्स त म तपाईँहरूलाई देखाउनु पनि अलिकति उयो हुन्छ है, किनभने जुन मेन एउटा के भन्नु एउटा हाई प्राइस जुन छ, जुन एउटा रेयर छ है, त्यो म चाहिँ देखाउँदै जाने कोसिस गर्छु। र तपाईँको यहाँ अङ्कलको पनि म फेसबुकमा अस्ति देखेको थिएँ है, उहाँ अङ्कललाई पनि मैले रिक्वेस्ट गरेको थिएँ सानो भिडियो बनाउँछु भनेर। सो अङ्कल, सानो भिडियो बनाएँ त। सो तपाईँको नर्सरीको नाम भनिदिनुहोस् न।
मेरो आनन्द फ्लावर नर्सरी
हजुर, लिजाइल है।
लिजा।
हजुर, सो नि मैले चाहिँ के गर्दैछु भने जुन चाहिँ स्टल राखेको छ है, त्यहाँको चाहिँ कुन चाहिँको चाहिँ अब एउटा रेयर हो है, एउटा प्लान्ट कुन चाहिँ रेयर छ र कुन चाहिँ एउटा अलिक हाई प्राइसको छ है, त्यो भनिदिनुहोस् न। तपाईँको कुन चाहिँ मतलब रेयर छ नि यहाँ चाहिँ?
त्यस्तो अब हाई प्राइसको चाहिँ छैन,
हजुर, मतलब रिलेटेड, अरू रिलेटेडसित।
अनि अब अलिकति प्राइसहरूमा भन्दा चाहिँ अलिकति महँगो भनेको चाहिँ अब थाई कन्सलेसन, यिनीहरूको अलिकति थाई कन्सलेसन भन्ने अलिकति महँगो छ हो, 4000हरू छ।
ओ हजुर हजुर, यसको है।
त्यस्तो हाई दामको रेटको पनि छैन मेरोमा अहिले।
तपाईँले एक्जिबिसन यहाँ जोइन गर्नुभएको छ है कमसेकम? ओ पर छ नि है त्यो त है।
एक्जिबिसनमा पनि राखेको छु मैले प्लान्ट। एक्जिबिसनको चाहिँ अब अलिकति महँगो।
हजुर हजुर, त्यहाँ छ है। ए भनेपछि ओ यिनीहरू पनि है, मैले यो देखेको थिइनँ मैले।
यिनीहरू रेयर प्लान्टहरू हो,
ओके, अनि यो चाहिँ के हो?
सबै प्रायः प्रायः रेयर प्लान्ट।
यो मैले अघि पनि नोटिस गरेँ कि यो चाहिँ के हो?
यो माटुलो क्याक्टस भन्छ नि यस्तो, यसलाई चाहिँ ब्रेस्ट क्याक्टस पनि भन्छ नि क्या, भन्छ।
ओ हजुर हजुर, ओके हुन्छ त। त्यसो भए तपाईँको पर पनि छ है। हुन्छ, ओके हुन्छ, thank you. So दादा तपाईँको नाम भनिदिनुहुन्छ, शुभ नाम? प्रवीण थापा है। तपाईँ चाहिँ लिजा हिलदेखि? ओके, मलाई तर प्लान्टको नाम चाहिँ थाहा छैन। ओके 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 ओके, यता नि मैले अघि यो एउटा मोन्स्टेरा देखेको थिएँ कि, यो चाहिँ मैले यो नाम भनिदिनुहोस् न ल यसको ल। यो एउटा मोन्स्टेरा देखेको थिएँ। ओके, यो नि यो मैले देखेकै थिइनँ कहिले पनि। हजुर हजुर,
मिन्ट्स हो, लेगेसी।
ओ हजुर हजुर,
लेगेसी यही हो। लेगेसी।
Legacy. Okay, यसको चाहिँ कतिहरू पर्छ होला अहिले?
legacy. यसको
हजुर,
25,000 होला।
ओ 25 to 26 है थाउजन्ड। ओके ओके ओके, यो त बर्ली नि है, बर्ली म्याक्स फ्लेम भन्ने है। हजुर, ओके ओके, हुन्छ, thank you दादा। सो यतापट्टि जान्छु है त अब। ओके, सो यहाँ चाहिँ स्टलमा कोही हुनुहुन्न रहेछ।
के प्लान्ट्सहरू नि रोप्नै पर्ने रहेछ। के के दामी रहेछ यो झन्। ओ ओके, यहाँ अहिले कोही पनि छैन रहेछ। एकछिनबाट म बोलाएर तपाईँलाई म अलिकति के भन्नु प्लान्ट्सको विषयमा तपाईँलाई सानो भिडियो देखाउँछु है त। पहिला चाहिँ म पर गएर तपाईँलाई जुन अघि भन्नुभएको थियो है, त्यहाँ एक्जोटिक प्लान्ट्सहरू छ, महँगो प्लान्ट्स चाहिँ त्यहाँ राखेको छ भनेको थियो। सो त्यो देखाउँछु है त तपाईँलाई म पहिला। र तपाईँको जुन एक्जोटिक प्लान्ट्स भन्नुभएको थियो है, त्यो चाहिँ तपाईँको यता रहेछ है त, योपट्टि हो। सो तपाईँलाई लान्छु म, हेर्नुहोस् होला। ओ यो पर रहेछ कम्पिटिसन, that means okay यो चाहिँ रहेछ तपाईँको कम्पिटिसनको लागि, मलाई त्यो लाग्यो। यो पनि तपाईँलाई देखाउँछु जाइन्ट भेराइटी पनि। अनि तपाईँको ठ्याक्कै यता चाहिँ तपाईँको मल्टी हेडेडहरू छ, अनि यता तपाईँको पम्पम छ, त्यो पनि देखाउँछु है त। ओके, सो I guess यो हुनुपर्छ कम्पिटिसनको लागि चाहिँ। ओके, दामी दामी। ओके, तपाईँको सबै कम्पिटिसनको लागि रहेछ, एक्जिबिसनको प्लान्ट्सहरू। यसको त तपाईँको छुनु सक्दैन होला प्राइसहरू, हामी चाहिँ एकदमै महँगो। ओके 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 ओके, कस्तो दामी रहेछ यो चाहिँ, कस्तो मजाले बनाएको रहेछ वरिपरि। ओके, अम्बो साइज त फ्याट बोय। ओके, मान्छेको एकदमै हेर्नुहोस् है त। ओ अब चाहिँ भिड हुन थाल्यो। र I'm really sorry तपाईँलाई प्लान्ट्सको नामहरू मैले भन्नु सक्षम भएको छुइनँ। म चाहिँ एकदमै दामी लाग्यो क्या, कस्तो हेर्नु न भेरिएसन कस्तो दामी। यो त मैले त ग्रिनमा देखेको थिएँ लोकल टाइपको, बट यो त अम्बो, यो हेर्नुहोस् न, अम्बो दामी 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 दामी। यो पनि तपाईँको उसको लागि हुनुपर्छ है मेरो हिसाबमा। सो या एक्जिबिसनको लागि हुनुपर्छ। ओके, ठ्याक्कै यहाँ आउँदा चाहिँ ओ दामी, ओ मलाई एकदमै यसले एट्र्याक्सन गेन गरेको छ पहिला चाहिँ। र अर्को पनि हेर्नुहोस् है त, नयाँ तपाईँको नयाँ भेराइटी या नयाँ इन्ट्रोडक्सन रहेछ क्रिसान्थेममको। पहिला यो हेर्नुहोस्, सो नयाँ इन्ट्रोडक्सन चाहिँ यो चाहिँ, ओ हेर्नुहोस् न एकदमै दामी, एकदमै क्या अम्बो हेर्नुहोस् न, यहाँ त अब ढल्किरहनु मन लाग्यो नि भुइँमै, कस्तो दामी क्या। सो तपाईँहरूलाई यता पनि देखाउँछु अब। यो चाहिँ तपाईँको सेलमा चाहिँ उतापट्टिको चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ, यता मल्टिफ्लोरा या पम्पम राखेको छ र यता मल्टिहेड। तपाईँलाई पहिला यता लान्छु। सो यहाँ ठ्याक्कै आइपुग्दा चाहिँ यस्तो छ, हेर्नुहोस् यता, यो तपाईँको सेलमा सबै हो, सेलमा राखिएको फुलहरू छ। अनि ओ यो पनि समथिङ नयाँ हुनुपर्छ। ओके, यता भने तपाईँको मल्टी फ्लोरा, ओ हो हो हो, दामी दामी। यो पनि तपाईँको 2 वर्ष भयो आएको यो फुल। यसको चाहिँ तपाईँको नि रियल कलर हेर्नुहोस्, एकदमै दामी छ यो फुल चाहिँ, मलाई एकदमै मन परेको। र यो हेर्नुहोस् जिम्ला लाइम भन्ने, ठिकै दामी छ। ओके, यो ग्रिनमा। ओके, सो तपाईँलाई अब उता लान्छु म, मल्टी हेड देखाउँछु। अनि तपाईँलाई म ठकठक देखाउँछु पनि, कसको यो कसको यो कसको भनेर पनि तपाईँलाई म बताउँछु। सबै चिन्ने नै हुनुहुन्छ नि त, जसले ल्याउनु भएको छ है, उहाँ सबै चिन्ने नै हुनुहुन्छ। र I guess मैले अघि हेर्दा चाहिँ दिवाडाको चाहिँ एकदमै राम्रो देखेको छु। सो ओके, यहाँ थुलुङ नर्सरी तपाईँको कुन चाहिँ छ हौ, ठ्याक्कै भनिदिनुहोस् त। यो मिडलको अम्बो दामी दामी। पोखरेबुङमा त फर्स्ट सेकेन्ड फोर्थ जित्नुभएको छ, योपालि पनि हुनुपर्छ नि यहाँ पनि। ओके, र म भित्र गएर चाहिँ बनाउँदिनँ, अलिकति अनडिसिप्लिन देख्छ। सो यो चाहिँ दिवारदाको हुनुपर्छ है, एकदमै दामी छ यो। मैले चाहिँ कुन चाहिँ गेस गरेको छु भनौँ त, मैले फर्स्ट यो गेस गरेको छु हो, सेकेन्ड र थर्डको चाहिँ पराकै दुइटै गेस गरेको छु नि। फर्स्ट यो सेकेन्ड हुनुपर्छ, यो थर्ड। अब यो मेरो एउटा गेसिङ हो। अब अरू पनि नराम्रो त छैन, फुलहरू सबै राम्रै छ, तर योले एट्र्याक्सन गेन गरेको छ, यो मिडल तिनवटाले छ क्या, एकदमै दामी छ।
योपालि चाहिँ तपाईँको मेहनतले एकदमै रङ लिएको छ है ल। के र मल्टिफ्लोरा पनि देखाउँछु। यो चाहिँ तपाईँको नयाँ स्पेसिस मैले अस्ति भनेको थिएँ है, यहाँ दार्जिलिङमा चाहिँ नयाँ आएको यो मल्टिनोभा भन्ने है त। सो तपाईँलाई पर देखाउँछु है त म, अब पर पनि सेट छ क्या। यहाँ छ तपाईँको मल्टिफ्लोराहरू, यिनीहरू सबै यो I guess प्रणयबाट गर्नुहोस्। यो एकदमै दामी छ, हेर्नुहोस् न। मैले चाहिँ यो गेस गरेको छु एउटा हो, यो फर्स्ट प्राइजको लागि चाहिँ मेरो एउटा गेसिङ है, I don't know के हुन्छ भन्नु त। जज पनि अघि भेटेको थिएँ, जजलाई पनि यहाँको हुनुहुन्न त जज चाहिँ तपाईँको I guess तल नर्थ पारगनास अर समथिङ आएको हुनुहुन्छ र उहाँले नै ह्यान्डल गरेर आइरहनु भएको छ है फ्लावर फेस्टिभलहरू दार्जिलिङको चाहिँ। Not only Darjeeling, last year सोनादाको पनि त्यस्तै थियो, उहाँले नै ह्यान्डल गर्नुभएको थियो। के दामी एकदमै। यो चाहिँ तपाईँको पम्पममा रहेछ, योहरू तपाईँको मल्टिफ्लोरा भेराइटी भयो होइन, अनि यो चाहिँ तपाईँको पम्पम भेराइटीहरू हो। यो पनि तपाईँको पम्पम भेराइटी नै छ, यो पनि दामी नै छ। बट मेरो पर्सनल चोइस भन्नु भने चाहिँ मलाई चाहिँ यो परको मन पऱ्यो, एन्ड यो अनि यो तिनवटा एकदमै दामी ठाकुरिज नर्सरीको। ओके, सो मैले चाहिँ अब चिनिसकेँ उहाँको रेयर भेराइटी चाहिँ यो हुनुपर्छ भनेर। हो, I guess queen anthurium something के भन्नुभएको थियो दाले, यसको नाम मलाई थाहा छ। हो, अनि के कन्स्टलेसन दामी आएको रहेछ भेरिगेसन। ओके, बर्ली म्याक्स फिल्मको रहेछ स्याप्लिङ्स। ओके, म पर गएर तपाईँलाई देखाउँछु त अब अरू प्लान्ट्सहरू, अरू नर्सरीको स्टल्सहरू। फाइनली यो रेमन साथीको पनि यही है, तपाईँहरू कम्बिनेसन गरेर नि है।
रेमनको पनि यही हो।
ओके, तपाईँहरूको पनि म भिडियो हेर्छु नि हो, रेमन साथीको पनि हेर्छु हो।
सबै गर्नुहुन्छ।
हजुर, म पनि चलाउँछु, तर म प्लान्ट्स चाहिँ गर्दिनँ हो, मलाई थाहा पनि छैन प्लान्ट्सको साह्रै हो। म चाहिँ तपाईँको अर्किड्सहरू गर्छु, सिम्बिडियम अर्किड हो। अनि म चाहिँ यता सोनादा तल सिरियस पर्छ। हजुर, अनि नि सुन्नुहोस् न, तपाईँकोमा यहाँ भएको है, हुन त मैले प्रायः नै देखेको थिइनँ यिनीहरू हो। मैले एक दुईवटाको चाहिँ यसो भनिदिनुहोस् न, इन्ट्रोडक्सन दिनुहोस् न।
नमस्ते, तपाईँको नाम?
मेरो नाम चाहिँ गौरव चङ्खाराई हो, चङ्खाराई।
गौरव।
र मेरो
उयसमा युट्युबमा पनि त्यही छ,
हजुर युट्युबमा चाहिँ मेरो प्लान्टिफाइड छ नाम, प्लान्टिफाइड।
प्लान्टिफाई।
हजुर हजुर
हेलो, नमस्ते हजुरहरूलाई, म बिबिका सुब्बा कालिम्पोङबाट है। यहाँ भाइ हाम्रो के भन्यो प्लान्टिफाई को च्यानलबाट अथवा युट्युब च्यानलबाट होइन, म चाहिँ आइरहेको छु हजुरहरूकोमा।
हजुर हजुर हजुर
उहाँले म चाहिँ कालिम्पोङबाट प्लान्टहरू लिएर आएको छु है, फोलिएज प्लान्ट लिएर आएको छु। सो तपाईँहरू दार्जिलिङमा है त। सो म चाहिँ के देखाउन चाहेँ भन्दाखेरि चाहिँ यो चाहिँ हो, अलिकति ड्यामेज भएको छ, टाढोबाट आएको है, बट ओके, तपाईँहरूले एक्सक्युजेस गरिदिनुहुन्छ भनिकन एकदम आशमा छु।
हजुर हजुर
यो चाहिँ हो मिलानो क्रेजम भन्छ, फिलोडेन्ड्रन भन्छ है।
ओ हजुर
सो यसको चाहिँ ब्युटिफिकेसन चाहिँ के हुन्छ भनेदेखिलाई जति यो चाहिँ बढ्दै गयो त्यति भेलभेटमा आउँछ। भेलभेटमा आएपछि चाहिँ यसको चाहिँ साइनिङ हुन्छ एकदमै धेरै है। तपाईँहरूको लागि यो घरमा राख्नुलाई एकदमै राम्रो देखिन्छ। यसलाई चाहिँ भनिन्छ मिलानो क्रेजम है त। अनि यसमा हाम्रोपट्टि चाहिँ अहिले भेरिगेटेड पनि आइसकेको छ। सो हाम्रो चाहिँ अहिले धेरै सो बसे योसँग हाम्रो थट भइसक्यो है। अनि अलिकति हामीले त्यो चाहिँ ल्याउनु पाएनौँ, एकदम सरी है।
ओ हजुर। अनि यसको प्राइस पनि भनिदिनुहोस् न तपाईँको।
यसको चाहिँ 1200 राखेको छु, तर यसमा डिफ्रेन्ट साइज छ, 650देखि 1200सम्म राखेको छौँ है।
ए हजुर हजुर हजुर
यसको अझै ठुलो ठुलो साइज पनि थियो, हाम्रो ड्यामेज भयो, त्यो कारणले हामीले ल्याउनु सकेनौँ है।
ओ र उहाँको पनि म एकदमै पहिलादेखि हेरेको भिडियो है। सो उहाँले यो प्लान्टको बारेमा भनिदिनु भयो। अनि सबै त प्लान्टको त अब बताइरहनु पनि उहाँलाई पनि असुविधा हुन्छ, उहाँ पनि बिजनेस गर्नु आउनुभएको है। यसको चाहिँ मेरोमा सानो छ, मेरोमा यसको चाहिँ हो।
कति सानो, तर बादमा गएर यसको एकदमै राम्रो ब्युटिफिकेसन चाहिँ यसको फेनेस्ट्रेसनै हो है।
हजुर ओ हजुर हजुर
तपाईँहरूले हेर्नुभयो भने सायद यहाँ ल्याएको छ कि छैन, हामीसँग चाहिँ एभाइलेबल छ है।
ओके हुन्छ, thank you.
तपाईँहरूले यहाँ आएर हेर्नु पऱ्यो। हुन्छ, thank you so much.
हुन्छ हुन्छ। यता आउँदाखेरि चाहिँ यो चाहिँ तपाईँको यो प्लान्ट सबै प्लान्ट छ यिनीहरू यतिमा होइन। अनि यहाँ चाहिँ तपाईँको क्रिसन्थेमम रहेछ। सो यस्तो रहेछ त, दामी दामी दामी। ओके, यो चाहिँ तपाईँको ब्ल्याक राइस हुनुपर्छ। र यो चाहिँ हराइसकेको थियो क्या यो फुल चाहिँ, मैले कति बार देखेँ, म छक्कै परेँ। यो हनी बी भन्ने हो यो फुल तपाईँको। हो, यो हुनुपर्छ तपाईँको वाइट कटन, वाइट कटन हुनुपर्छ। यो वाइट कटन हो। रेड रोजाहरू यो पहिलाको फुलहरू है यिनीहरू। यो रेड रोजा, सरी यो रेड रोजा। ओके, अब ओके, तपाईँको साथीलाई त भेट भएन है, रेमन्ड साथीसित त भेट भएन, अघि चाहिँ भेट भएको थियो। र त्यति नै भनौँ है। अहिले चाहिँ अलिकति हेर्नुहोस् है, के भन्नु, यसको भानुभवनको छायाले यसलाई शीतलता दियो है त। अब चाहिँ यो सुक्दैन फुलहरू पनि हो बिचरा, तर मल्टिफ्लोरा हेर्नुहोस् न भर आउने। ओके, अलिकति भिड पनि भयो होइन, र धेरैजनासित भेट भयो, खुसी लाग्यो। धेरै फुल प्रेमीहरूसित यहाँ जो पनि आइरहनु भएको छ नि उहाँहरू क्या एकदमै तपाईँको मेरो हिसाबमा चाहिँ सबै फुलकै लागि आउनुभएको क्या सबै। किनभने चौरस्तामा लास्ट इयर थियो, चौरस्तामा त के थियो भने अब अरू पनि फाल्टो एक्स्ट्रा पनि हुनुहुन्थ्यो नि त होइन, र यहाँ चाहिँ एकदमै जेन्युनहरू हुनुहुन्छ। र यति नै आजको लागि है। सो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोस् होला, र thank you so much है त।